मैले आजको यो भिडियोमा हजुरहरूलाई मैलुङ खोला जलविद्युत कम्पनीको आइपिओको रिजल्ट हामीले कति बेला र कसरी हेर्न सकिन्छ, त्यसैगरी यो कम्पनीको सेयर मूल्य दोस्रो बजारमा कतिसम्म पुग्छ, यो कम्पनीको सेयरलाई नेप्सेले दोस्रो बजारमा पहिलो कारोबारको लागि कतिदेखि कतिसम्मको ओपनिङ रेन्ज तोक्ला र यदि हामीलाई यो कम्पनीको आइपिओ पर्यो भने अथवा दोस्रो बजारबाट यो कम्पनीको सेयर किन्न चाहनु भएको छ भने कतिसम्मको मूल्यमा पाए किन्ने अथवा यो कम्पनीले लगानीकर्ताहरूलाई लाभांश वितरण गर्ने क्षमता छ वा छैन भन्ने विषयमा पनि सम्पूर्ण जानकारी चाहिँ तपाईहरुले आजको यो भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले यो कम्पनीको आइपिओको बारेमा हामीले हल्का जानकारी लियौँ, त्यसपछि हामी अन्य विषयवस्तुहरूमा कुराकानी गर्दै अगाडि बढ्नेछौँ। यो मैलुङ खोला जलविद्युत कम्पनीले साउन 14 गतेदेखि सर्वसाधारणहरूमा प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासन गरेको थियो र यो कम्पनीले प्रति सेयर 100 अङ्कित मूल्यमा 7,36,286 किता सेयर चाहिँ निष्कासनमा ल्याएको थियो। र यसमध्ये यो कम्पनीले 2% अर्थात् 14,726 किता सेयर चाहिँ कर्मचारीहरूको लागि, त्यसैगरी 5% अर्थात् 36,814 किता सेयर सामूहिक लगानी कोषहरूको लागि छुट्याएको छ भने त्यसपछि बाँकी रहने हामी सर्वसाधारणहरूले आवेदन दिन सकिने व्यवस्था रहेको थियो। र धेरैजना साथीहरू चाहिँ दोस्रो बजारमा प्रवेश त गर्ने तर कुन कुन कम्पनीहरूको सेयर किन्ने, कुन कम्पनी राम्रो छ भनेर कसरी थाहा पाउने भन्ने चाहिँ धेरैजनाको समस्याको विषय पनि हुन सक्दछ। त्यसैले तपाईहरुले चाहिँ कुनै पनि कम्पनीको आइपिओ आयो भने त्यो कम्पनीको आइपिओ एनालाइसिसको भिडियो चाहिँ हजुरहरूले नछुटाई हेर्नुपर्ने हुन्छ, किनकि आइपिओ एनालाइसिसको भिडियोमा चाहिँ त्यो कम्पनी कस्तो रहेको छ, त्यो कम्पनीमा हामीले कस्तो रणनीति प्रयोग गरेर लगानी गर्न सकिन्छ, ट्रेडको लागि अथवा लङ टर्मको लागि कसरी लगानी गर्ने, कस्तो कम्पनी रहेको छ, भोलिका दिनहरूमा चाहिँ यसले लगानीकर्ताहरूलाई कस्तो लाभांश वितरण गर्न सक्ला या नसक्ला, कतिसम्मको मूल्यमा हामीले किन्ने भन्ने कुरा चाहिँ तपाईहरुले आइपिओ एनालाइसिसको भिडियोबाट नै प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले चाहिँ आइपिओ एनालाइसिसको भिडियो एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईहरुले यस्ता भिडियोहरू चाहिँ नछुटाई हेर्नुपर्ने हुन्छ। र यो कम्पनीको रेटिङको कुरा गर्नुपर्दा यो कम्पनीले निष्कासन गरेको आइपिओलाई केयर रेटिङ नेपालले केयर एनपी डी रेटिङ प्रदान गरेको छ र यसले यो कम्पनीले वित्तीय दायित्व पुरा नगरेको अथवा छिट्टै पुरा गर्न नसक्ने सम्बन्धमा चाहिँ जनाउने गर्दछ। र यो कम्पनी 2059 साउन 7 गते कम्पनी रजिस्टरको कार्यालयमा प्राइभेट कम्पनीको रूपमा दर्ता भएर कारोबार सुरु गरेको कम्पनी हो भने 2071 भदौ 6 गते यो कम्पनी पब्लिक कम्पनीको रूपमा चाहिँ दर्ता भएर कारोबार सञ्चालन गर्दै आइरहेको छ। र यो कम्पनीको रजिस्टर कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मा रहेको छ भने यो कम्पनीको आयोजना स्थल भने रसुवा जिल्ला उत्तर गया गाउँपालिका साबिकको हाकु गाविसमा चाहिँ रहेको छ। यो कम्पनीको आइपिओ निष्कासन गर्नुको उद्देश्य भनेको यस कम्पनीले जारी पुँजीको 30% अर्थात् 11,04,43,000 रुपियाँ बराबरको 11,04,430 किता सेयर निष्कासनमा ल्याएको थियो र आइपिओ निष्कासन गरेर संलग्न भएको रकम चाहिँ यो कम्पनीले विभिन्न ब्याङ्कहरूबाट ऋण लिएको छ, जस्तो कि कुमारी ब्याङ्क, त्यसैगरी Global IM bank, bank of Kathmandu लगायतका ब्याङ्कहरूबाट चाहिँ यसले ऋण लिएको छ र त्यो ऋण भुक्तानी गर्नको लागि चाहिँ यस कम्पनीले प्रयोग गर्ने जनाएको छ। र यो कम्पनीको चाहिँ वित्तीय अवस्थाहरूलाई हेर्ने हो भने आर्थिक वर्ष 2079-80 सम्ममा चाहिँ यसले आफ्नो सञ्चित नाफा 7,62,67,000 रुपियाँ चाहिँ पुर्याउने प्रक्षेपण गरेको छ र अघिल्लो आर्थिक वर्ष 76-77 सम्म चाहिँ यो कम्पनीको सञ्चित मुनाफा 1 करोड 20 लाख रुपियाँ नोक्सानीमा रहेको थियो भने यस्तै गत आर्थिक वर्ष 2077-78 भने 7 करोड 44 लाख रुपियाँ, आर्थिक वर्ष 2078-79मा यसले चाहिँ 7 करोड 68 लाख रुपियाँ चाहिँ सञ्चित नाफा कमाउने प्रक्षेपण गरेको छ भने यस्तै आर्थिक वर्ष 2079-80 सम्ममा चाहिँ यसको प्रति सेयर नेटवर्थ 120 रुपियाँ 72 पैसा र प्रति सेयर आम्दानी 9 रुपियाँ 85 पैसा चाहिँ पुग्ने यस कम्पनीले प्रक्षेपण गरेको छ। र गत आर्थिक वर्षको अन्त्यसम्ममा चाहिँ यो कम्पनीको प्रति सेयर नेटवर्थ 120 रुपियाँ 25 पैसा र प्रति सेयर आम्दानी 28 रुपियाँ 54 पैसा हुने अनुमान चाहिँ गरिएको छ।
भने यो कम्पनीको चाहिँ अहिलेको प्रति सेयर आम्दानी अर्थात् इपिएस 17 रुपियाँ 88 पैसा रहेको छ भने यसको प्रति सेयर नेटवर्थ 95 रुपियाँ 75 पैसा रहेको छ। र यो कम्पनीको साधारणतर्फ लगानी फिर्ता हुने अवधि 6 वर्ष 2 महिना रहेको छ भने डिस्काउन्टेड लगानी फिर्ता चाहिँ यसको 10 वर्ष 6 महिना अवधि रहेको छ। र यसको चाहिँ पुँजी संरचनाको कुरा गर्नुपर्दा हाल यो कम्पनीको पुँजी 29,45,14,000 रुपियाँ रहेको छ। स्थानीय बासिन्दा तथा सर्वसाधारणमा आइपिओ बिक्री गरे पश्चात यो कम्पनीको चुक्ता पुँजी चाहिँ 36,81,43,000 पुग्नेछ र यो कम्पनीको अधिकृत पुँजी 75 करोड रुपियाँ र जारी पुँजी 36,81,43,000 रुपियाँ चाहिँ रहेको छ। र यसले चाहिँ आइपिओ निष्कासनपछि सेयर स्वामित्वलाई हेर्ने हो भने 70% संस्थापक र त्यसै गरी 30% चाहिँ सर्वसाधारणहरूको कायम हुनेछ। र सञ्चालक समितिहरूमा हेर्ने हो भने यस कम्पनीको सञ्चालक समितिमा 7 जना रहने व्यवस्था रहेको छ र कम्पनीको संस्थापक सेयरधनीको चाहिँ तर्फबाट 5 जना र सर्वसाधारण सेयरधनीको तर्फबाट 2 जना गरी 7 जनाको सञ्चालक समिति रहने व्यवस्था छ। सञ्चालकहरूको कार्यकाल चाहिँ यसमा 4 वर्षको अवधि हुनेछ। र कम्पनीको सञ्चालक समितिको अध्यक्ष वीरेन्द्र प्रसाद महतो रहेका छन्। यस्तै समितिमा गोरे शेर्पा, डाक्टर ताराप्रसाद पोखरेल, त्यसैगरी बसन्त चन्द महरट्ठा, फुलमु शेर्पा रहेकी छिन्। र हाल यो कम्पनीको सञ्चालक समितिमा चाहिँ संस्थापक सेयर धनीहरूबाट चाहिँ 5 जना मात्रै सदस्य रहेका छन् र आइपिओ बिक्री गरिसकेपछि चाहिँ यसको सर्वसाधारण सेयरधनीको तर्फबाट 2 जना सञ्चालक चयन हुनेछन्। र यो कम्पनीको आइपिओ हामीले 3-4वटा तरिकाले हेर्न सकिन्छ। एउटा चाहिँ हामीले मेरो सेयरबाट हेर्न सकिन्छ। मेरो सेयरमा चाहिँ केही समय पछाडि मात्रै अपडेट दिने गर्दछ। त्यसैले सिडिएससीको नयाँ वेबसाइटमा गएर आइपिओ रिजल्ट हेर्नको लागि बनाएको वेबसाइटमा गएर चाहिँ हामीले यस कम्पनीको आइपिओ रिजल्ट हेर्न सकिन्छ। त्यसै गरी बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल र यो मैलुङ खोला जलविद्युत कम्पनीको वेबसाइटमा गएर पनि हामीले यस कम्पनीको आइपिओ आफूलाई परेको छ वा छैन भन्ने चाहिँ जानकारी पाउन सकिन्छ। र यसको आइपिओ चाहिँ हामीले तत्कालै हेर्न सकिँदैन, कमसेकम पनि 4-5 घन्टा चाहिँ कुर्नुपर्ने हुन्छ। सबै सही तरिकाले भयो भने चाहिँ हामीले 2-3 बजेसम्म चाहिँ यो कम्पनीको आइपिओ आफूलाई परेको छ वा छैन भन्ने चाहिँ जानकारी पाउन सकिन्छ। अनि विभिन्न वित्तीय सूचकहरूलाई हेर्दा चाहिँ यो कम्पनी लङ टर्मको लागि त्यति राम्रो देखिएको छैन, किनकि हामीले लङ टर्म लगानी गर्ने कम्पनीहरूले चाहिँ लगानीकर्ताहरूलाई कति लाभांश, कति रिटर्न चाहिँ दिन सक्ने क्यापेसिटी छ त भन्ने चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यो कम्पनीको चाहिँ रिजर्भमा पनि त्यति राम्रो रहेको छैन, कम्पनीले लिएको लोन तिर्न सकिरहेको छैन, त्यसै गरी प्रति सेयर नेटवर्थ पनि 100 भन्दा तल नै रहेको छ। यसले गर्दा चाहिँ तत्काल यो कम्पनीले चाहिँ लगानीकर्ताहरूलाई राम्रो रिटर्नको आश गर्ने ठाउँ चाहिँ छैन। र यस्तो कम्पनीहरूमा चाहिँ हामीले दोस्रो बजारमा ट्रेड चाहिँ गर्न सकिन्छ, तर लङ टर्म होल्डिङको लागि चाहिँ यस्तो कम्पनीहरूमा चाहिँ हामीले लगानी गर्ने होइन। यस्तो कम्पनीमा हामीले लङ टर्म होल्डिङको लागि गरेको लगानी चाहिँ डुब्न सक्ने सम्भावना धेरै हुने गर्दछ। र यो कम्पनीको ओपनिङ प्राइस रेन्जको कुरा गर्नुपर्दा कुनै पनि कम्पनीले दोस्रो बजारमा पहिलो कारोबारको लागि आफ्नो प्रति सेयर नेटवर्थको 3 गुणासम्मको चाहिँ ओपनिङ रेन्ज पाउने गर्दछन्। र यो कम्पनीको प्रति सेयर नेटवर्थ 95 रुपियाँ 75 पैसा रहेकोले यसको 3 गुणासम्म अर्थात् 287.25सम्म चाहिँ यसको ओपनिङ रेन्ज तोकिनेछ। न्यूनतम 95.75 भने अधिकतम 287.25, यो बिचमा रहेर पनि यो कम्पनीको सेयर कारोबार चाहिँ खुल्ला हुन सक्नेछ। यो कम्पनीको सेयर मूल्य दोस्रो बजारमा कतिसम्म पुग्ला त भन्ने चाहिँ धेरैजनाको चासोको विषय रहेको छ। खास गरी अहिले पछिल्लो समय चाहिँ जति पनि कम्पनीहरूले आइपिओ निष्कासन गरेर दोस्रो बजारमा कारोबार गरिरहेका छन् ती सबै कम्पनीहरूको सेयर मूल्य चाहिँ सोचेको भन्दा एकदमै माथि माथि पुगिरहेको छ। र यो कम्पनीको त झन् कम मात्रामा रहेको छ पब्लिकहरूमा किता, जम्मा 60-70 हजारमा 60-70 हजारजनालाई मात्रै पर्दछ। यसले गर्दा चाहिँ यस्तो कम्पनीहरूको सेयर चाहिँ कर्नरिङ गर्ने सम्भावना चाहिँ धेरै हुन सक्दछ। त्यसले गर्दा चाहिँ सोचेभन्दा चाहिँ केही माथि पुग्न सक्ने सम्भावना देखिएको छ, नत्र कम्पनी चाहिँ खासै राम्रो छैन। तैपनि अहिले 500 भन्दा कममा चाहिँ हाइड्रो पावर कम्पनीहरू पाउन एकदमै गाह्रो भइसकेको छ र यो कम्पनीको सेयर मूल्य पनि 500 चाहिँ कट्छ जस्तो चाहिँ मलाई लाग्दछ, किनकि अहिलेको यही ट्रेन्ड चलिरहने हो भने चाहिँ यस कम्पनीको सेयर मूल्य पनि 500 भन्दा माथि नै जान्छ। र कुनै पनि कम्पनीको दोस्रो बजारमा कतिसम्म मूल्य पुग्दछ त भन्ने कुरा चाहिँ त्यो बजारको सेन्टिमेन्टले नै प्रभाव पार्ने गर्दछ। अब त्यो बेलामा हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य कस्तो रहनेछ, त्यो बेलामा चाहिँ नेप्सेको समग्रको अवस्था के कस्तो रहनेछ त भन्ने विषयले पनि धेरै प्रभाव पार्ने गर्दछ। त्यसले गर्दा ठ्याक्कै यति नै मूल्य पुग्दछ भनेर भन्न सकिने अवस्था चाहिँ रहेको छैन। यो अहिलेको अवस्थामा चाहिँ हामीले 500 भन्दा माथि पुग्यो भने चाहिँ हामीले डेली हेर्ने, घट्छ जस्तो लाग्यो भने चाहिँ हामीले बेच्न सकिन्छ र बढ्छ जस्तो लाग्यो भने हामीले किन बेच्नु, नघटन्जेरी राख्न पाइयो होइन। त्यसरी चाहिँ हामीले टार्गेट गराउन सकिन्छ। र तपाईँहरूले आइपिओ नै हो दसैँ किता राख्छु भनेर लङ टर्मसम्म राखेर चाहिँ यो कम्पनीबाट त्यति राम्रो प्रतिफल चाहिँ प्राप्त गर्न सक्नुहुन्न। आजको लागि यति नै रहेको थियो। भिडियो कस्तो लाग्यो हजुरहरूलाई कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।